81 स्पेन पुगेका नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो के भयो?
नेपाली कांग्रेसमा हंगामा, मोहन बस्नेतलाई गगन थापाको जवाब, फोहोर चलाएर फोहोरी बन्दिन। स्पेन पुगेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अदालतले दियो यस्तो आदेश। केपी शर्मा ओलीको पद चोइट हुने सम्भावना। अर्थ संक्षेप, 4 उद्योग निजीकरण गर्दै सरकारले 34 अङ्कले बढ्यो। नेप्से र चर्चित मेयरका नगर सहित 38 पालिकामा कानुन उल्लङ्घन। कुलिङ पिरियड बारे कृत्य कामको छानबिन गर्न सभामुखले थाले परामर्श। पहिलो हाफमा श्रीलङ्का विरुद्ध नेपालको 4 गोल, कप्तान सावित्रीको ह्याट्रिक। कक्षा 11मा भर्ना हुँदै कप्तान इन्दु बनिन् युनिभर्सल कलेजको ब्रान्ड एम्बेसेडर। मोहन बस्नेतलाई इङ्गित गर्दै गगनको चेतावनी, फोहोर चलाएर फोहोरी बन्दिन। डेटिङ एप मार्फत क्रिप्टो कारोबारमा संलग्न 6 जना चिनिया नागरिकसहित 52 जना नेपाली पक्राउ। 7 बजेसम्म पनि न्यायाधीश छलफलमै, संवैधानिक इजलासमा वकिलहरू कुरेको कुरै। सेवा अवधि लम्ब्याउन फास्ट ट्र्याकमा प्रहरी विधेयक पास गर्न हेडक्वार्टरको हतारो। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समितिले सुरु गर्यो काम। देशलाई दैनिक 18 घण्टा काम गर्ने प्रधानमन्त्री चाहिएको छ, काङ्ग्रेस नेता आचार्य। राज्य व्यवस्था समितिले गुहार्यो राष्ट्रिय सभालाई, राजीनामा मागियो सबैको तर दिने कसले? 52 संवैधानिक नियुक्तिको रिटको फैसला आउन अघि छलफलमा न्यायाधीशहरू कस्तो आउला त फैसला। अन्तत भन्सार विधेयक राष्ट्रिय सभाबाट पारित। कास्कीमा घरेलु हिंसा बढ्दो, सर्वोच्चमा मध्यमार्गी फैसला आउन सक्ने सम्भावना। मध्य पहाडी राजमार्ग जाजरकोट खण्ड र भेरी पुल एक दशकसम्म कहाँ अड्कियो? कुलिङ पिरियडमा भएको गल्ती राष्ट्रिय सभाले सच्याउँछ, सांसद बस्नेत। धारिलो हतियार प्रहार गरी श्रीमतीको हत्या। राजेन्द्र लिङ्गदेन भन्छन् हामी अहिले पनि आन्दोलनको तयारीमा छौँ। मोहन बस्नेतको आक्रोश, गगनकै कारणले अख्तियारले ममाथि छानबिन गर्यो। गगन थापाले भने फोहोरलाई चलाएर फोहोर बन्दैन सक्दिन। नेकपा एकीकृत समाजवादीकी नेत्रीलाई सोधियो स्पष्टीकरण, के दिलिन् त स्पष्टीकरण, के स्पष्टीकरण दिलिन् कि पार्टी छोड्लिन्? पहिलो हाफमा श्रीलङ्का विरुद्ध नेपालले कसरी गर्यो त 4 गोल, यसको पुरा जानकारी। मोटरसाइकल दुर्घटनामा गम्भीर घाइते भएका युवकको हेलिकप्टर मार्फत उद्धार। नेतृत्वको बारेमा बहस नगर्न महासचिव पोखरेलले दिए निर्देशन। क्रिप्टोकरेन्सीमा कसरी हुँदैछ यसरी घोटाला, नेपालमा बसेर चलाइँदैछ यस्ता एपहरू, यसरी फसाइँदैछ महिला। बङ्गलादेशको पूर्व प्रधानमन्त्री हसिनालाई 6 महिनाको जेल सजाय तोकियो। गगन थापा माथि पार्टी बैठकमै खनिए मोहन भने कोही पनि सङ्लो छैनन्। बिग बोसको नयाँ सिजनमा तहल्का मचाउन आउँदैछिन् गुडिया। र आफूहरूप्रति नेपाल सरकारको व्यवहार विभेदपूर्ण रहेको भन्दै गैर आवासीय नेपालीले गरे दुःख व्यक्त।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पूर्व मन्त्री मोहन बस्नेतले आफूमाथि लगाएको आरोपलाई फोहोरको संज्ञा दिएका छन्। बुधबार पार्टी बैठकपछि बस्नेतको बोलीप्रति छोटो प्रतिक्रिया दिँदै थापाले फोहोर चलाएर म फोहोरी बन्न चाहन्न बताएका छन्। टेरामक्स भ्रष्टाचारको मुद्दामा धरोटी बुझाएका बस्नेतले केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापाप्रति खनिएका थिए। बस्नेतको बोलीप्रति टिप्पणी गर्दै थापाले भने, बाले भन्नुहुन्थ्यो कसैले आरोप लगाए दिइहाल्नु पर्दछ। आमाले भन्नुहुन्थ्यो फोहोर नचलाउनु, फोहोर चलाए आफै फोहोरी भइन्छ। आज म आमाको कुरा सुन्छु, उनले बताए। कांग्रेस केन्द्रीय समितिको बैठक 16 असारदेखि जारी रहेको छ। त्यसमा नेपाली कांग्रेसका नेताहरू एक आपसमा तछाड मछाड गर्दै झगडा गर्नमा तल्लीन देखिएका छन्। एकले अर्कोलाई आरोप लगाउँदै नेपाली कांग्रेसभित्र अहिले सरगर्मी बढेको छ। सर्वोच्च अदालतले 52 संवैधानिक पदाधिकारीको नियुक्तिबारे परेको रिटको फैसला सुनाउने तयारी गरेको छ। यससँगै 28 जेठमा नै फैसला आउने भनिए पनि 18 असारका लागि मिति सारिएको थियो। अहिले प्रधान न्यायाधीश सहित संवैधानिक इजलासमा रहेका न्यायाधीशहरूबीच अन्तिम छलफल भइराखेको छ। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलका अनुसार छलफल सकिएपछि फैसला तयार पारेर सुनाइनेछ।
दिनभर बन्द गरिएको संवैधानिक इजलास अहिले खुला गरिएको छ। कानुन व्यवसायी उपस्थित छन्। सुरक्षा व्यवस्था कडा पारिएको छ। यस मुद्दामा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, डाक्टर कुमार चुडाल र नकुल सुवेदीको इजलासमा बहस भएको हो। 2077 सालको अन्त्यतिर नेकपा भित्रको आन्तरिक विवाद चुलिँदै जाँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत नियम संशोधन गरे। नयाँ व्यवस्था अनुसार परिषदको बैठकमा 3 सदस्य मात्र भए पनि निर्णय गर्न सक्ने प्रावधान ल्याए। त्यसपछि ओली नेतृत्वको परिषदले 30 मङ्सिर 2077 मा 38 जना पदाधिकारी नियुक्त गर्यो, जसमध्ये 32 जनाको नियुक्ति संसदीय सुनवाई बिना नै गरिएको थियो। पुनः 7 जेठ 2078 मा दोस्रो पटक संसद विघटन गरिएको थियो। थप 20 जनाको नियुक्ति पनि सुनवाई बिना नै गरिएको थियो। यी नियुक्तिहरू संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा 15वटा रिट निवेदन दर्ता गरिएको थियो। लामो समयसम्म सुनवाई प्रक्रिया अगाडि नबढे पनि गत माघदेखि नियमित सुनवाई गर्दै आएको अदालतले आजको लागि फैसला सुनाउने मिति तोकेको छ भने फैसला कति बेला आउँछ भन्ने अहिलेसम्म निर्क्योल नभएको बताइएको छ। आजै जसरी भए पनि फैसला सुनाउने गरी मिटिङ बसिराखेको छ। सरकारले भिजिट भिसा प्रकरणमा छानबिन गर्न पूर्व मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा गठन गरेको उच्चस्तरीय छानबिन समितिले काम सुरु गरेको छ। बुधबार भिजिट भिसा प्रकरणमा छानबिन गर्नका लागि बबर महल स्थित जल तथा मौसम विभागको कार्यालयमा पहिलो बैठक बसेको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। समितिले कार्यदेश अनुसार आजदेखि काम थालेको छ। छानबिन समिति गृह, पर्यटन, श्रम र परराष्ट्र मन्त्रालयका सहसचिव सदस्य छन्। समितिलाई छानबिन गरी प्रतिवेदन पेश गर्न 3 महिनाको समय तोकिएको थियो। असार 9 गते छानबिन समिति गठन भएको थियो। समितिले भिजिट भिसाको नाममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा भएका अनियमितता बारेमा छानबिन गर्नेछ। यससँगै भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभा बैठक सञ्चालनमा अवरोध उत्पन्न भएपछि सत्ता र प्रमुख प्रतिपक्षी दलबीच जेठ 30 गते दुई बुँदे सहमतिमा हस्ताक्षर भएको थियो। सहमतिको पहिलो बुँदामा भनिएको थियो, भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयमा सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। उक्त कार्यलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्षमा पुर्याउनेछ। उक्त विषयको सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ। दोस्रो बुँदामा अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनागत सुधारको लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने उल्लेख गरिएको थियो। त्यही सँगै निजामती विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियड सम्बन्धमा संसदमा पेश गर्दा मूल मर्मलाई नै भत्काउने गरी तोडमोड गरिएको विषयमा छानबिन समिति गठन गर्न राज्य व्यवस्था तथा सुशासन समितिको निर्णय लगाते सभामुखले छानबिन समितिको परामर्श सुरु गरेका छन्। समिति सभापति रामहरि खतिवड़ाले बैठकको निर्णयबारे मौखिक जानकारी गराएका छन्। सभामुख खतिवड़ा सहित एमाले मुख्य सचेतक महेश कुमार बर्तौला, काङ्ग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरे, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र राजसपा प्रमुख सचेतक सन्तोष परियारसँग परामर्श गरेका थिए। सभामुखले छानबिन समितिको मोडालिटी र टीओआर बारे छलफल गरे नेताहरूले प्रधानमन्त्री देश बाहिर रहेकाले उनी फर्केपछि प्रमुख दलका शीर्ष नेताहरूसँगको समेत परामर्शमा समिति गठन गर्न सुझाव दिएका छन्। संसदका सचिव महासचिव ब्रह्मप्रसाद पाण्डेको सचिवालय सचिव प्रशासन डाक्टर रोजनाथ पाण्डेले प्रशासनिक छानबिन र कागजात अभिलेखीकरणको लागि तोकेको सभामुखलाई जानकारी गराएका छन्। यस्तै नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले कुलिङ पिरियड सम्बन्धी विधेयकमा भएको चलखेल निष्पक्ष छानबिन गर्न सभामुख देवराज घिमिरेसँग छानबिन समिति गठन गर्न आग्रह गरेका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यो माग दोहोऱ्याएका हुन्। सांसद बडुले मंगलबार सभामुखसँगको भेटमा पनि छानबिन समितिको माग गरे पनि अहिलेसम्म सहयोग हुन नसकेको बताए। उनले राष्ट्रिय सभामा प्रस्तुत गर्दा विधेयकलाई सच्याएर पठाउनु पर्नेमा जोड दिए। सभामुखलाई यसबारेमा अनुसन्धान गर्न छानबिन समिति बनाउन माग गरेको छु, तर सहयोगको अवस्था देखिएको छैन। उनले भने राष्ट्रिय सभामा विधेयक पेश भइसकेको भन्दै बडुले जालझेल सुरुवात बिन्दुबाट नै अनुसन्धान गरी दोषीमाथि कडा कारबाहीको माग गरे। हामी सबै लेखेर दिन्छौँ। उनले भने तपाई सरकार अप्पर हाउसमा सरकारले प्रस्तुत गर्ने हो, सरकारको तर्फबाट संशोधन सहित ल्याएको छु भनेर संसदमा पेश गर्नुहोस्। अप्पर हाउसमा सांसद बडुले आफ्नो संसदहरूलाई राष्ट्रिय सभामा पनि रहेकाले संशोधन प्रस्ताव राखेर विधेयक सच्याउन सकिने बताए। उनले जालझेलको सुरुवात कहाँबाट र को को जोडिएका छन् त्यसको छानबिन हुनुपर्नेमा जोड दिए। सभामुखबाट छानबिनको अपेक्षा गरेको जनाएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मोहन बस्नेतले पार्टीको केन्द्रीय समिति बैठकमा आफ्ना धारणा राख्ने क्रममा भक्कानिएका छन्। बुधबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा केन्द्रीय सदस्य बस्नेत टेरामक्स खरिद प्रकरणमा विषयमा बोल्दै गर्दा भक्कानिएका हुन्। टेरामक्स मैले राज्यका लागि गरेको हुँ, कुरा बुझेर गरेको हुँ। पार्टीभित्रका केही साथीहरूले षड्यन्त्र गरेर मलजल गर्नुभयो, सो क्रममा उहाँ भक्कानिनुभयो। म कानुनी प्रक्रिया फेस गर्छु भन्नुभयो। बैठकमा सहभागी केन्द्रीय सदस्यले भने टेरामक्स प्रकरणमा मुछिएको बस्नेतले विशेष अदालतमा 25 लाख रुपियाँ धरौटी बुझाएर तारिखमा धाइरहेका छन् भने गगन थापाले आफूलाई फसाएको जिकिर गरेका छन्। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकको तेस्रो दिन पनि जारी छ। जारी बैठकमा केन्द्रीय सदस्यहरूले आज पनि आफ्नो धारणा राखिरहेका छन्। आजको बैठकमा केन्द्रीय सदस्य मोहन बस्नेतले धारणा राख्ने क्रममा महामन्त्री गगन कुमार थापा विरुद्ध खनिएका छन्। महामन्त्री थापा ट्रामक्स प्रकरणमा म विरुद्ध खुलेरै लाग्नुभयो, बाहिर पनि लाग्नुभयो, संसदमै पनि लाग्नुभयो। उनले भने तपाईँको कारणले म विरुद्ध अख्तियारले छानबिन गर्यो। उनले आक्रामक हुँदै भने म विरुद्ध लाग्ने तपाईँ होइन, ढिलो छिटो पालो सबैको आउँछ, हेरौँला कोही चोखो हुनेवाला छैन, सग्लो चोखिनेवाला कोही छैन। उनले पार्टीको नेतृत्व तहमा रहेको नेताहरू संगठन जोगाएर पार्टीलाई जिताएर ल्याइरहेका नेताहरू विरुद्ध किन खनिन्छन् आफूले बुझ्न नसकेको पनि बताए। जुन मान्छेले एक्लै लडेर सिन्धुपाल्चोकमा संगठन बनाएको छ, माओवादीसँग एक्लै भिडिरहेको छ, त्यही नेतामाथि नेतृत्व खनिने। उनले भने तपाईँले जति गरे पनि टेरामक्समा मेरो गल्ती छैन, तर मलाई धेरथोर बदनाम गराउने काम भयो। उनले पार्टीको अनुशासन आयोगको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। क्रिप्टो कारोबार तथा ठगी संलग्न आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 52 जना पक्राउ गरेको छ। ललितपुरको महानगरपालिका 4 स्थित दमकल चोकमा भाडामा लिएको घरमा छापा मारेर उनीहरूलाई पक्राउ गरिएको सीआईबीका एसपी युवराज खड्काले रातो पार्टीलाई बताएका छन्। चिनियाहरूले कल सेन्टर र सफ्टवेयर कम्पनी सञ्चालन गर्ने नाममा सो घर भाडामा लिएका थिए। मेटो नामक टान्ड्रिङ एप मार्फत उनीहरूले युवतीहरूलाई प्रयोग गरेर ठगी धन्दा समेत चलाएको अनुसन्धानबाट थाहा भएको छ। प्रहरीले काठमाडौँको चाङ्गलमा पनि उनीहरूले सञ्चालन गरेको कार्यालयमा छापा मारेर ठगीमा प्रयोग गरिएको डिभाइडर बरामद गरेको छ। आरोपीहरूको साथबाट स्रोत नखुलेको 13 लाख नगद पनि बरामद गरिएको एसपी खड्काले जानकारी दिएका छन्। बम विस्फोटका घाइतेलाई इट्टा भट्टमा जिउँदै जलाएको अभियोगमा कांग्रेस नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई सफाई दिने फैसला विरुद्ध केही दिनमै सर्वोच्चमा पुनरावेदन गरिने भएको छ। महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज ढकालले ढिलोमा अर्को सातासम्म पुनरावेदन दर्ता भइसक्ने बताएका छन्। महाधिवक्ताको कार्यालयले उच्च सरकारी वकिल कार्यालय वीरगञ्जमा पुनरावेदनको लागि छिटो पठाउन भनिसकेका छौँ। आजभोलि नै आउला अनि हामी हेरेर सर्वोच्चमा दर्ता गर्छौँ, ढिलोमा पनि अर्को साता दर्ता हुन्छ दाहालले भन्नुभएको छ। उच्च सरकारी वकिल कार्यालय वीरगञ्जका सूचना अधिकारी उपन्यायाधिवक्ता ऋषिकेश बस्यालले पुनरावेदनका लागि तयार गरिरहेको बताए। हामीले तयारी गरिरहेका छौँ, आजभोलि नै महाधिवक्ता कार्यालयमा पठाइसक्छौँ बस्यालले भने। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले जेठ 14 गते आलमलाई सफाई दिने फैसला गरेको थियो। उक्त फैसला विवादमा परेसँगै दुवै न्यायाधीशमाथि न्याय परिषदले छानबिन अगाडि बढाएको छ। आलमसहित 4 जनालाई जिल्ला अदालत रौतहटले जन्मकैदको फैसला सुनाएको थियो। रौतहट जिल्ला अदालतका तत्कालीन न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले उनलाई दोषी ठहर गरेको थियो। संविधान सभा निर्वाचनको अघिल्लो दिन 2064 चैत्र 27 गते रौतहटको साबिक राजपुर परादाबाद र 4मा रहेको कांग्रेस उम्मेद्वार मोहम्मद अफ्ताब आलमको काका शेख इन्द्रिसको गोठमा बम विस्फोट भएको थियो। आलमले चुनाव जित्न भारतबाट बम बनाउने मानिस बोलाएका थिए। त्रास देखाएर बुथ कब्जा गरी चुनाव जित्ने रणनीतिमा रहेको मोहम्मद अफ्ताब आलमकै घरमा बम बनाउने क्रममा विस्फोट र पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र औसी अख्तर मिया घाइते भएका थिए। आफन्तको गोठमा बम बनाउँदै गरेको उनीहरू घाइते भएपछि आफ्नो योजनाको पोल खुल्ने डरले उनीहरूले आलमले आफ्नो इट्टा भट्टाको चिम्नीमा जलाएर मारेको अभियोग लागेको छ। उक्त घटनाको 12 वर्षपछि 26 असोज 2076 उनी पक्राउ परेका थिए। त्यसपछि ललितपुरको नक्कु कारागारमा राखिएका आलम उच्चको फैसला आएको बेलुका रिहा भएका थिए। पटक पटक सांसद र मन्त्री भएका आलमले शक्तिको आड़मा घटनालाई ढाकछोप गर्ने भरमग्दुर प्रयास गरेका थिए। बम विस्फोटको घटनामा धेरै प्रमाण नष्ट पारिसकेका थिए। उक्त घटनापछि नै उनी रौतहट 2बाट 2 पटक सांसद र 1 पटक श्रम तथा यातायात मन्त्री भइसकेका थिए। लामो समयसम्म उनको विरुद्धमा प्रहरीले जाहेरी समेत नलिएकोमा सर्वोच्च अदालतको आदेशपछि निकै ढिलो गरी प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। प्रतिनिधि सभाका सांसदहरूले पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढको 14 किलोमिटर दाउन्ने सडक खण्ड तत्काल सडक विस्तार गरी आवागमन सहज बनाउन जोड दिएका छन्। पूर्वाधार विकास समितिको बुधबारको बैठकमा सांसदहरूले नवलपरासी स्थित दाउन्ने सडक विस्तार गहिरिँदा पहाडी पहिरो र जामका कारणले यात्रुहरूलाई शास्ति भएको भन्दै विस्तार कार्य यथाशीघ्र सम्पन्न गर्नुपर्नेमा जोड दिएका हुन्। राज्यको निर्देशन सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति सभापति ठाकुर गैरीले दाउन्ने खण्डमा सडक विस्तारमा ढिलाइ भएकाले यात्रु बुटोल पाल्पा स्याङ्जा पोखरा तनहुँ मुगलिङ काठमाडौँ लामो यात्रा गर्नु परेको उल्लेख गर्दै बाटो विस्तारलाई शीघ्र सम्पन्न गर्न आग्रह गरे। दाउन्ने क्षेत्रमा निर्माण कम्पनीले यात्रुलाई भन्दा पनि आफूलाई सजिलो हुने गरी काम गर्दा शास्ति भोग्नु परेको उनको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले देशको विभिन्न स्थानमा पुल निर्माण हुन नसक्दा वर्षाको समयमा जनतालाई शास्ति भएको बताउँदै निर्माणाधीन अवस्थामा रहेको पुललाई शीघ्र सम्पन्न गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराए। नेकपा एकीकृत समाजवादीको नेता एवं पूर्व मन्त्री प्रकाश ज्वालाले वर्षातको समयमा मुलुकका विभिन्न स्थानमा हुन सक्ने बाढी पहिरो र डुबानका घटनालाई कम गर्न सरकारले पूर्व तयारी गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँ कालीमाटी स्थित नयाँ पुल प्रयोगमा आउन सकेको छैन। पुल जीर्ण रूपमा अवस्थामा समितिले पटक पटक निर्देशन दिए पनि नयाँ पुलका बारेमा सर्वोच्चले प्रक्रिया टुङ्गाइसकेको सन्दर्भमा प्रयोगमा किन आउन सकेको छैन उनले प्रश्न गरेका छन्।
नेकपा माओवादी केन्द्रले वर्तमान गठबन्धन सरकार धेरै दिन नटिक्ने दावी गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार पत्रकार सम्मेलन गर्दै माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकारप्रति काङ्ग्रेसभित्रै चर्को आक्रोश रहेकाले वर्तमान गठबन्धन धेरै दिन नटिक्ने बताएका हुन्। सरकारले लिएर काङ्ग्रेसभित्र चर्को अन्तर्विरोध देखिएकाले सरकारको आयु धेरै छैन भन्ने सहज अनुमान लगाउन सकिने सापकोटाको भनाइ छ। सापकोटाले आफूहरू सरकार ढाल्ने खेलमा नरहेको स्पष्ट पारे। उनले संविधान संशोधनको आवरण बनाएर दुई दलको सरकार बनाइदिएको भन्दै अहिले दुई दलको सरकार अधिनायकवादको दिशातर्फ उन्मुख रहेको जिकिर गरेका छन्। वर्तमान सरकार मुलुकको कलंकको रूपमा स्थापित भइरहेको उनको भनाइ छ। सापकोटाले निजामती विधेयकमा विषयमा संसदको इमानमाथि पनि प्रश्न उठेको भन्दै यसको जिम्मा संसदको नेतृत्व दलले लिनुपर्ने बताएका छन्। एपीएफ एसियन कप छनौट अन्तर्गत दोस्रो खेलमा नेपालको पहिलो हाफमा श्रीलङ्का विरुद्ध 4 गोलले अग्रता बनाएको छ। नेपालका लागि कप्तान सावित्रा भण्डारीले ह्याट्रिक गरी उनले खेलेको 20औं र 42औं पहिलो हाफको इन्जुरी समयमा पहिलो मिनेटमा गोल गर्दै ह्याट्रिक पुरा गरेकी हुन्। ताकिस्तानको बुनयदकारको स्टेडियममा भएको खेलमा 7औं मिनेटमा अनिता बस्नेतको कर्नरमा गीता राणा मगरले हेडर मार्फत गोल गर्दै नेपाललाई अग्रता दिलाएकी हुन्। खेलको 20औं मिनेटमा सावित्रा भण्डारीले गोल गर्दै नेपाललाई अग्रता दोब्बर बनाइन्। अनिता बस्नेतले दिएको पासमा सावित्राले डी बक्सबाट राम्रो फिनिसिङ गरेकी हुन्। खेलको 42औं मिनेटमा सावित्री भण्डारीले नेपालका लागि तेस्रो गोल गरिन्। पहिलो हाफमा इन्जुरी समयको पहिलो मिनेटमा सावित्रीले ह्याट्रिक पुरा गरिन्। सविता राणा मगरले बायाँ तर्फबाट दिएको बललाई उनले हेडर मार्फत गोलमा परिणत गरेकी हुन्। नेपालको पहिलो खेलमा लाओसलाई 9 गोलले हराएको थियो। नेपालले समूह चरणको अन्तिम खेल बलियो टिम उज्बेकिस्तानसँग खेल्ने बताइएको।